Hello and welcome my channel 777 Tarot मिस्टीमा। तपाईहरु के छ तपाईहरुको हालखबर, सन्चै हुनुहुन्छ होला, स्वस्थ अनि मस्त हुनुहुन्छ होला भन्ने आशा राखेको छु। हामीले पहिला पाँचवटा राशिको हामीले प्रिडिक्ट गरिसकेका छौँ। अघिल्लो कमिङ 7 डेजको यो रिडिङ हुनेछ र आज भने हामीले भर्गो कन्या राशिको बारेमा हामीले रिडिङ गर्नेछौँ। आउनुहोस्, आफ्नो आफ्नो राशिको अनुसारले हेर्नुहोला। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ भगवानको नाम लिएर। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। तपाईहरुले यो रिडिङलाई क्लेम गर्नको लागि कमेन्टमा हर हर महादेव पनि लेख्न सक्नुहुनेछ। आउनुहोस्, के छ हामीले सबै डिटेलमा रिडिङ गर्नेछौँ। हजुरको career wise, money wise, relationship, हेल्थमा के कस्तो छ, कमिङ 7 डेजमा के कस्तो छ, हजुरहरूको लागि के एभोइड गर्न जरुरी छ, त्यो सबै हामीले हेर्नेछौँ। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। मेरो भर्गो राशिको जातकहरूको लागि कमिङ 7 डेजको लागि कस्तो छ, कमिङ 7 डेजको लागि कस्तो छ मेरो भर्गो राशिहरूको लागि, मेरो भर्गो राशिहरूको लागि यो हेल्थ वाइज, यो करियर वाइज, यो हेल्थ वाइज हुनेछ। अब मनी वाइज कस्तो रहनेछ मेरो भर्गो राशिहरूको लागि, मनी वाइज यो हप्ता कस्तो रहनेछ र रिलेसनसिप वाइज कस्तो रहनेछ यो हप्ता मेरो रिलेसनसिप। ओके, यो हप्ता तपाईहरुको करियरमा चाहिँ एकदम मैले राम्रो ग्रोथ देखिरहेको छु। कमिङ 7 डेजमा तपाईहरुको करियरमा चाहिँ म एकदम सक्सेसफुल देखिरहेको छु। यो समयमा चाहिँ तपाईको लकले तपाईलाई साथ दिनेछ। यदि कुनै लङ समयदेखिबाट तपाईहरुको काम तपाईको फेभरमा भएको थिएन, कुनै डिलहरू, कुनै चिजहरू तपाईको अनुसार भएको थिएन भने यो हप्ता समयको पहिया तपाईको फेभरमा घुम्नेछ। मैले त्यस्तो यहाँ फिल गरिरहेको छु। र तपाईले अलिकति एक्सन, यो अलिकति कर्मको कार्ड पनि भएको हुनाले अलिकति कर्म गर्न जरुरी हुनेछ। कर्म गर्नुहोला, एक्सन लिनुहोला। कुनै पनि डिलहरू साइन गर्न छ, कुनै पनि पेपरहरू सबमिट गर्न छ, कुनै पनि डिललाई चाहे त्यो कुनै उसहरू इन्टरभ्यू केही पनि हुन सक्छ, त्यस्तो क्र्याक गर्न छ भने अलिकति मेहनत गर्नुहोला, आफ्नो कर्म गर्नुहोला, एक्सन लिनुहोला। यो हप्ता तपाईहरुको करियर वाइज एकदम मैले राम्रो देखिरहेको छु। तपाईलाई सक्सेस पनि मिल्नेछ। अलिकति तपाईलाई कामको भार मैले बढिरहेको देखिरहेको छु। अलिकति कामको भारहरू पनि यो हप्ता तपाईको माथि आउनेछ जिम्मेवारी। र अलिकति नलेज पनि लिनुहोला आफ्नो कामको सम्बन्धीमा, आफ्नो अलिकति नलेजहरू पनि लिनुहोला। आफूले आफ्नो बिजनेस, आफ्नो कामलाई कसरी अझै अगाडि गराउने, अझै सक्सेस गर्ने हुने भनेर त्यसको विषयमा अलिकति नलेजहरू पनि लिनुहोला। स्पेसिफिक मान्छेहरूसँग, स्पेसिफिक ठाउँबाट, बुकहरूबाट तपाईँले नलेज पनि लिन सक्नुहुन्छ यो हप्ता। र तपाईँको हेल्थको लागि चाहिँ हेल्थ यो हप्ता एकदम एकदम राम्रो पनि हुँदैन, एकदम नराम्रो पनि हुँदैन, ठिक ठिकै हुन्छ, एकदम ठिकै ठिकै हुन्छ। कुनै चिज तपाईँको तर्फ आउँदैछ, त्यो राम्रो हेल्थ पनि हुनसक्छ, नराम्रो हेल्थ पनि हुनसक्छ। कुनै चिज एकदम तेजीमा हजुरको तर्फ आउँदैछ, त्यो हेल्थको बारेमा नेगेटिभिटी हुनसक्छ, हेल्थको बारेमा पोजिटिभिटी पनि हुनसक्छ। त्यही भएर अलिकति आफ्नो डाइटहरूलाई फलो गर्ने, अलि हाइजेनिक खानाहरू खाने, बाहिरको धेरै जङ्क फुडहरू नखानु होला यो हप्ता। अलिकति म त्यस्तो देखिरहेको छु। त्यस्तो ठुलो ठुलो खालको यस्तो क्रोनिक इस्यु म देखेको छैन, तर सानोतिनो माइनर इस्युहरू चाहिँ तपाईँलाई हुन पनि सक्छ। अलिकति आफ्नो ध्यान दिनु होला हेल्थको बारेमा। अनि मनी वाइज चाहिँ यो हप्ता तपाईँको मनी पनि राम्रो छ। कुनै ठाउँबाट अलिकति आफ्नो दिमागलाई शान्त राखेर कुनै पनि चिजमा मनीमा उस गर्नुभयो भने, इन्भेस्टमेन्टहरू कुनै चिजहरूलाई मनीको विषयमा कुनै पनि चिजहरूमा डिसिजन लिनु पर्यो भने अलिकति शान्त भएर लिनु होला। एकदम हडबडीमा छिटो छरितोमा कुनै पनि डिसिजनहरू नलिनु होला, तपाईँलाई लस हुन सक्छ। अरू चाहिँ ठिकै छ यो हप्ता, खासै त्यस्तो ठुलो एकदम बिग चेन्ज भनेर छैन। त्यही हो, अलिकति मनीलाई लिएर अलिकति आफ्नो डिसिजनहरू, ठुलो डिसिजनहरू नलिनु होला। यो समय भनेको हजुरको फेभरमा त्यति देखिँदैन। यो हप्ता आउने 7 दिन भनेको तपाईँको फेभरमा खासै एकदम देख्दिनँ म। त्यही भएर अलिकति ठुल्ठुलो डिसिजनहरू चाहिँ नलिनु होला मनीलाई लिएर, ठुल्ठुलो लगानीहरू नगर्नु होला, फन्डिङहरू नगर्नु होला। र रिलेसनमा चाहिँ हजुरको मैले यो हप्ता एकदम राम्रो बन्डिङ देखिरहेको छु। यदि पछिल्लो समयमा तपाईँहरूको रिलेसनमा कुनै त्यस्तो समस्या आइरहेको छ भने पनि यो हप्ता चाहिँ तपाईँको रियुनियन हुने, कन्सलेसन हुने त्यस्तो म यहाँ देखिरहेको छु। र यो हप्ता तपाईँहरू एकदम आफ्नो सम्बन्धमा ब्यालेन्स गरेर चल्नुहुनेछ। आफ्नो साथीको, आफ्नो पार्टनरको भावनालाई सम्झेर बुझेर तपाईँहरू अगाडि बढ्नुहुनेछ यो हप्ता। आउनुहोस् यो हप्ता करियरमा के चिज तपाईँलाई एभोइड गर्न जरुरी छ, करियरमा चाहिँ के चिज एभोइड गर्न जरुरी छ र हेल्थ वाइज के चिज एभोइड गर्न जरुरी छ र मनी वाइज के चिज एभोइड गर्न जरुरी छ। यो हप्ता तपाईँलाई मनी वाइज के एभोइड गर्न जरुरी छ, रिलेसनसिप वाइज तपाईँलाई के एभोइड गर्न जरुरी छ। हो, यसमा पनि कर्मको कार्ड आएको थियो, यो पनि कर्मकै कार्ड हो। जस्टिस भनेको तपाईँको मैले देखिरहेको छु करियरमा तपाईँको एकदम बिग चेन्ज हुनेवाला छ आउने समयमा। अहिले तपाईँको नभए पनि आउने समयमा तपाईँले जस्तो तपाईँले कर्म गर्नुहुन्छ, जस्तो एक्सन लिनुहुन्छ, त्यो अनुसारले बिग चेन्ज तपाईँको जीवनमा आउनेवाला छ। तपाईँले यदि राम्रो कर्म गर्नुभएको रहेछ छ भने पनि यो हप्ता तपाईँको राम्रो फलहरू तपाईँलाई मिल्नेवाला छ। तपाईँको राम्रो कर्मको, राम्रो तपाईँको मेहनतको फल यो हप्ता तपाईँलाई डेफिनेटली मिल्नेछ। र अलिकति यो के चिज एभोइड गर्न जरुरी छ भन्दा त तपाईँले करियरमा चाहिँ त्यस्तो अलिकति अनेस्ट रहनु होला, आफ्नो ट्रुथ सेल्फमा रहनु होला, आफूलाई आफूलाई ब्यालेन्स गरेर चलाउनु होला। कुनै यदि तपाईँ ओनर हुनुहुन्छ, कुनै बिजनेस गर्नुहुन्छ भने सबै आफ्नो ओनरहरूसँग ट्रुथ रहनु होला, उनीहरूसँग एकदम ब्यालेन्स गरेर आफ्नो रिलेसनलाई उनीहरूको साथमा एकदम ब्यालेन्स गरेर चल्नु होला। कसैलाई त ठुलो म सानो भन्ने यस्तो तुच्छ के भन्छ यसलाई, एउटा हे भावले नहेर्नु होला कसैलाई पनि। आफ्नो यो जस्टिस कार्ड भनेको शनिको कार्ड हो। उहाँ शनिले जहिले पनि काम गर्ने लेबर क्याटेगोरीको मान्छेहरूले आफूभन्दा अलिकति तल्लो लेभलको मान्छेहरूलाई जसले माया गर्छ, जसले प्रेम गर्छ, जसले सहयोग गर्छ, उहाँलाई शनिदेवले राम्रो फल पनि अफर गर्नुहुन्छ। त्यही भएर यो हजुरहरूलाई जस्टिसको कार्ड आएको छ। यदि तपाईँले राम्रोसँग आफ्नो ब्यालेन्स मिलाएर आफ्नो वर्क क्षेत्रमा सबैसँग आफ्नो सम्बन्धहरू राम्रो राख्नुभयो, व्यवहार गर्नुभयो, तपाईँको बोली राम्रो भयो भने तपाईँलाई अझै राम्रो यो पछिल्लो अघिल्लो समयहरूमा अझै राम्रो तपाईँको करियरमा तपाईँले सक्सेस हासिल गर्नुहुनेछ। र अलिकति कसैलाई निचा देखाउने, त्यस्तो कसैलाई अलिकति डोमिनेट गर्ने त्यस्तो नेचरहरू चाहिँ एभोइड गर्नु होला आफ्नो कार्यक्षेत्रमा, आफ्नो वर्करहरूसँग, आफूसँग तपाईँसँग जो जुडेको कामदारहरू छन् उनीहरूसँग मिसबिहेभ गर्ने त्यस्तो खालको रुडनेस बिहेभ चाहिँ अलिकति इग्नोर गर्नु होला यो हप्तामा। यो हप्तामा भन्दा पनि यो चिजहरू हामीले सधैँ युज गर्नुपर्ने हुन्छ। हामीले कसैसँग मिसबिहेभ गर्नु हुँदैन, डोमिनेट कसैलाई गर्नु हुँदैन। त तपाईँलाई स्पेसली यो हप्तामा त्यस्तो आएको छ र यो चिजलाई एभोइड गर्नु होला। र हेल्थमा चाहिँ तपाईँको के एभोइड गर्नुपर्छ भन्दा त धेरै काम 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 भनेर कामलाई मात्रै उस नगर्नु होला, अलिकति ब्यालेन्स गर्नु होला। आफ्नो काम अनि आफ्नो पर्सनल लाइफलाई पनि ब्यालेन्स गर्नु होला। किनभने हामीले कहिले कतिपय समयमा आफ्नो धेरै काम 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 को चक्करमा हामीले आफ्नो हेल्थलाई इग्नोर गरिरहेका हुन्छौँ र त्यो फलस्वरूप हामीलाई हाम्रो हेल्थले साथ दिँदैन। हेल्थ नै वेल्थ हो, मेन प्रायोरिटी भनेको हाम्रो हेल्थ हुनुपर्छ। यदि हामीले हाम्रो हेल्थ राम्रो भयो भने हामीले कमाएको पैसा पनि हाम्रो जीवनमा काम लाग्छ र हामीले त्यो हामीले जुन हामीले मेहनत गरेर कमायौँ त्यो चिज हामीले सुकुन शान्तिले हामीले उपयोग गर्न सक्छौँ। त्यही भएर आफ्नो हेल्थलाई इग्नोर नगर्नु होला, आफ्नो हेल्थ र आफ्नो पर्सनल प्रोफेसनल लाइफलाई ब्यालेन्स गरेर हिँड्नु होला। मनीमा चाहिँ तपाईँले अलिकति लापरवाही नगर्नु होला। यहाँ पनि आइसकेको छ, त्यस्तै यहाँ मैले भनिसकेको ठुल्ठुलो चिजहरूमा इन्भेस्टमेन्ट नगर्नु होला, लापरवाही नगर्नु होला। कसैको तपाईँको वरिपरि कोही त्यस्तो सल्लाहकार, तपाईँको वेलबिङहरू छन्, तपाईँको लागि हित सोच्ने खालको त्यस्तो खालको मान्छेहरू छन्, तपाईँलाई कोही सल्लाह दिइराखेको छन् तपाईँको बिजनेस मनीहरूलाई लिएर, तपाईँको घर परिवार हुन सक्छन्, तपाईँको साथीभाइहरू हुन सक्छन्, त्यस्तो कोही मान्छेले तपाईँलाई कुनै सजेस्ट गर्नुभएको छ, यो ठाउँमा यसरी लगानी नगर, यो ठाउँमा यसरी पैसा नलगाऊ, यस्तो नगर, पैसालाई लिएर यस कुनै राय विचारहरू सरसल्लाहहरू दिनुहुन्छ भने उहाँहरूको कुरा सुन्नु होला, इग्नोर नगर्नु होला। अदरवाइज तपाईँलाई एकदम लस, ठुलो लस मनीको फिल्डमा मैले एस्पेक्टमा तपाईँलाई ठुलो लस भएको यो हप्तामा मैले देखिरहेको छु। त्यही भएर अलिकति बी केयरफुल हुनु होला। त्यही गाइडेन्स पनि यहाँ आएको छ हजुरहरूको लागि वर्गो राशि। र रिलेसनसिपमा चाहिँ यहाँ पनि तपाईँको राम्रै कार्ड आएको थियो रिलेसनसिपमा, र यहाँ तपाईँले यहाँ पनि राम्रै कार्ड आएको छ। ब्यालेन्स त गरेर चल्नुहुनेछ आफ्नो घर परिवार, आफ्नो पार्टनर, आफ्नो आमा बुबा, दिदीबहिनी, रिलेसनसिपमा सबैजना आउनुहुन्छ, सबैसँग तपाईँले राम्रो रिलेसनसिप बनाएर चल्नुहुनेछ। तर अलिकति ओभर इमोसनल नहुनु होला। आफ्नो यो किङ अफ कप भनेको अलिकति इमोसनल पर्सन पनि हुन्छ, त्यही भएर आफ्नो कुनै पनि चिजमा ओभर इमोसनल नहुनु होला, आफ्नो इमोसनलाई ब्यालेन्स गरेर आफ्नो हिँड्नु होला। कुनै पनि चिजमा आफ्नो घर सम्बन्ध कुनै पनि रिश्ता नातामा हुन्छ नि, एकदम बढी भावुकता हुने, बढी भावुकता भएर देखाउने, कहिलेकाहीँ त रुई पनि हाल्ने कुनै चिजमा, त्यस्तो खालको इमोसनल बढी नगर्नु होला, आफूले आफूलाई ब्यालेन्स गर्नु होला। अरू सबै राम्रो नै छ। अन्तिममा 7 दिनको लागि के गाइडेन्स छ तपाईँहरूको लागि? हे ईश्वर प्लिज गाइड गर्नुहोस् मेरो वर्गो राशिहरूको लागि। अन्तिममा 7 दिनको लागि कलेक्टिभ गाइडेन्स के छ? वाउ, कुनै अपर्च्युनिटिज त तपाईँको लागि आइरहेको छ गाइज, त्यसलाई ग्र्याब गर्नु होला। र मैले यहाँ पनि भनिसकेको थिएँ, धेरै ओभर इमोसनल नहुनु होला, आफूलाई हर एस्पेक्टमा ब्यालेन्स गरेर हिँड्नु होला। करियर वाइज होस्, चाहे त्यो मनी के भन्छ हेल्थ वाइज होस्, हेल्थमा पनि तपाईँको अलिकति केही प्रब्लम आउन सक्छ मैले भनेको थिएँ, त हेल्थ वाइज होस्, चाहे त्यो मनी वाइज होस्, त्यो रिलेसनसिप वाइज होस्, सबै एस्पेक्टलाई तपाईँले अलिकति ब्यालेन्स गरेर हिँड्नु होला। तर तपाईँलाई यो हप्ता एकदम ठुलो मिराकल तपाईँको जीवनमा, कुनै अपर्च्युनिटिज तपाईँको जीवनमा आउनेवाला छ, त्यसलाई ग्र्याब गर्नु होला। यो नै तपाईँहरूको लागि गाइडेन्स थियो अन्तिमको। ओके गाइज, वर्गो राशि, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि मन परे पार लाइक कमेन्ट सेयर गर्नुहोला। फेरि हामीहरू अर्को भिडियोमा मिल्ने नै छौँ। बाई।